जुन हिजो एमालेको संसदीय नेता छान्ने क्रममा सुवाङ नेम्बाङ र बादल बीचको जुन चयन प्रक्रियामा सौतेनी आमाको जस्तो व्यवहार देखाइयो, त्यसको प्रभाव केवल पार्टीको कार्यकर्ताहरू भित्र मात्रै सीमित नरही हरेक गाउँ गाउँमा मतदाताहरूको मनमा पनि साँच्चै नै ठुलो यो पटक चाहिँ असर पार्न सक्छ यो कुराले। जुन सुवाङ नेम्बाङलाई नेपालको राजनीतिमा संविधानको लिभिङ इन्साइक्लोपिडियाको रूपमा हेरिन्थ्यो, उहाँको बोलीमा एकदमै मिठास र शालीनता अनि विचारमा कानुनी स्पष्टता भएको व्यक्ति मानिन्थ्यो। उहाँलाई अघि सार्दा जनतामाझ एमाले एउटा बौद्धिक र लोकतान्त्रिक पार्टी हो भन्ने सन्देश पनि जान सक्थ्यो। तर थोरै चुक्यो फेरि पनि यो पटक एमाले। बादलको हिजोको पृष्ठभूमि हेर्दा क्रान्तिकारी, स्वार्थी अनि कठोर सत्तामुखी जस्तो देखिन्छ। हिजो माओवादीमा हुँदा कहिले प्रचण्डसँग त कहिले मोहन वैद्यसँग लागेर पार्टी फुटाउने र कहिले पार्टी जुटाउने खेलमा एक सक्रिय खेलाडी हो भनेर पनि चिनिँदै आएको मान्छे हो पहिले नैदेखि। विगतका विभिन्न काण्ड र गृह प्रशासन चलाउँदा लागेका आरोपहरू आम जनतामा अझै पनि ताजा नै छन्। अनि त्यस्तो मान्छेलाई राखेपछि आन्तरिक न्याय र कार्यकर्ताको मनोबल राजनीतिमा एकदमै ठुलो मूल्य हुन्छ। बाहिरबाट आएका व्यक्तिलाई पार्टीमा योगदान नगरी माथिल्लो पद दिँदा वर्षौंदेखि पार्टीमा रगत र पसिना बगाएर बसेका कार्यकर्ताहरूलाई हाम्रो पालो कहिले आउँछ भन्दै पार्टी फुटाउने र बिगार्ने द्वन्द्वको सुरुवात पनि त्यहीँबाट हुन सक्छ। अलिकति बुझिराखौँ। त्यसले गर्दा पार्टीभित्र निराश देखिनु त स्वाभाविक मात्रै हो। भोलिका दिनमा स्थानीय कार्यकर्ताहरू बीच युद्ध र द्वन्द्व सुरुवात पनि हुन सक्छ फेरि। यसले गर्दा स्थानीय चुनाव टाढा छैन। काल निम्तो दिएर आउँदैन, कालको अनुहार हेर्न स्वर्ग होइन, चौरासीले प्रष्टै देखाउन सक्छ। राजनीतिको खेलमा आफ्नैलाई आफैले हराउन कति षड्यन्त्रको रचना हुन्छ भन्ने कुरा त हिजो अस्ति चुनावमा काङ्ग्रेसले प्रष्ट देखाएको होइन र? देखाएकै हो नि। विशेष गरी सहरिया र शिक्षित मतदाताहरू जो व्यक्तिको रेकर्ड हेरेर भोट हाल्छन्, उनीहरूले नेतृत्वको कमजोरीलाई लिएर पार्टीलाई सजाय पनि त दिन सक्छन् नि भोलिको दिनमा। हिजो अस्ति देखेकै हो त्यो कुरा त। सुवाङ नेम्बाङ जस्तो नेता हुँदाहुँदै बादल जस्तो कठोर छवि भएको नेता छान्दा अन्य दलहरूको सहकार्य अलि जटिल पनि बन्दै जान सक्ला फेरि। यदि जनता र कार्यकर्ताले यो मान्छे त काण्ड मुसिएको मान्छे हो भन्दै प्रश्न गर्न थालेपछि भोलि चुनावी बहसको एजेन्डा त कमजोर हुँदै जाँदैन र? सुवाङ नेम्बाङलाई नछानेर वा उसको भूमिकालाई कम गरेर अर्को विवादित पात्रलाई काँधमा बोक्नु एमालेको लागि कतिको फाइदा होला? छोटो दूरीको लागि फाइदा होला, तर लामो दूरीको घाटा हुन सक्छ भोलिको दिनमा। राजनैतिक स्थिरता र विधिको शासन मन पराउने मतदाताहरूका लागि नेम्बाङ एक भरोसा थिए। उसको अभावमा भोलि पार्टीभित्र सन्तुलन बिग्रिने र त्यसको मूल्य चुनावमा मत घटेर तिर्नुपर्ने देखिन्छ एमाले। यो कुरा चाहिँ बुझिराखौँ।